जना, तिमी मेरो स्वास्थ्यको चिन्ता नगर, यहाँ देश डुब्दैछ, डुबानमा परेका मानिसहरूलाई उद्धार गर्न सके भने मात्रै उनीहरूको आशीर्वादले नै म निको भएर फर्कन्छु। साउनको 28 गतेबाट मधेस झरेका मेरा श्रीमान आजको मितिसम्म घर फर्कन भ्याएका छैनन्। हजारौं पीडितहरूलाई राहत र उद्धार गरेर उनीहरूको जीवनमा खुसी ल्याउन त सफल त भएकै थिए। साथै तराई मधेसमा लामो समय चलेको शीतलहरले पीडित विपन्न बस्तीहरूमा काँधमा न्यानो बोकेर म सँगसँगै उनी पनि जुटेका थिए। राहत र उद्धारमा खटिरहँदा त्यो पल सम्झन्छु। आज हाम्री छोरी जन्मेर 4 वर्ष हुँदै गर्दा म र मेरा श्रीमानले उनलाई बोकेर हिँडेको क्षणहरू सायदै कम होलान्, तर हामीलाई यसैमा गर्व लाग्दै आएको छ। देशभरिका बालबालिकालाई आफ्नै सन्तान ठानेर काँधमा बोक्ने प्रयास गरिरहेका छौँ।
यो चाहिँ कसको घर? नेपाली बुझ्नुहुन्छ? नै बुझेसी?
कसरी भन्नुभयो नै बुझेसी भनेर तपाईँले सोद्धा बुझ्नु हुँदो रहेछ। थाहा भइगयो।
मैथिली मात्रै बुझेसी? यो चाहिँ तपाईँको घर?
17 माझीको अगुवाको।
ए, कसको तपाईँको? अगुवा माझी।
आज भव्य र सभ्य समारोहबीच हस्तान्तरण गरिरहँदा अस्वस्थका बीच मधेस झरेका मेरा श्रीमान पूर्ण रूपमा स्वस्थ भएको महसुस गरिरहेको छु।
तपाईँको घर चाहिँ कुन हो? घर घर हेर।
यो एउटा नमुना बस्ती मात्रै ठडिएको छैन, प्रत्येक नेपालीहरूको मन ठडिएको छ, आपसी सद्भाव र भावना चुलिएको छ। बस्तीका 47 परिवारका 284 जना सदस्यहरूको सुन्दर घरमा बस्ने सपना मात्रै पुरा भएको छैन, यहाँका 92 जना बालबालिकाहरूको भविष्य पनि सुन्दर लागेको छ। यस फाउन्डेसनले निर्माण गरेको 3वटा एकीकृत नमुना बस्तीहरू र त्यस बस्तीमा आएका सकारात्मक परिवर्तनले मानवीय सेवामा अझै सक्रिय रहनका लागि प्रेरित गरेको नै थियो। त्यससँगै नेपाललाई विश्वमा अझै पहिचान दिलाउने गौरवपूर्ण हजारौं पीडितहरूलाई राहत र उद्धार गरेर उनीहरूको जीवनमा खुसी ल्याउन त सफल त भएकै थिए। साथै तराई मधेसमा लामो समय चलेको शीतलहरले पीडित विपन्न बस्तीहरूमा काँधमा न्यानो बोकेर म सँगसँगै उनी पनि जुटेका थिए। राहत र उद्धारमा खटिरहँदा त्यो पल सम्झन्छु। आज हाम्री छोरी जन्मेर 4 वर्ष हुँदै गर्दा म र मेरा श्रीमानले उनलाई बोकेर हिँडेको क्षणहरू सायदै कम होलान्, तर हामीलाई यसैमा गर्व लाग्दै आएको छ। देशभरिका बालबालिकालाई आफ्नै सन्तान ठानेर काँधमा बोक्ने प्रयास गरिरहेका छौँ। यो एउटा नमुना बस्ती मात्रै ठडिएको छैन, प्रत्येक नेपालीहरूको मन ठडिएको छ, आपसी सद्भाव र भावना चुलिएको छ। बस्तीका 47 परिवारका 284 जना सदस्यहरूको सुन्दर घरमा बस्ने सपना मात्रै पुरा भएको छैन, यहाँका 92 जना बालबालिकाहरूको भविष्य पनि सुन्दर गरेको देख्दा देशले खोजेको परिवर्तन पनि यस्तै नै हो भन्ने लागेको छ। प्रतिकूल अवस्था हुँदाहुँदै पनि हामीले यो बस्ती आँट्दै गर्दा सहयोगी महानुभावहरूको हौसला र उत्साहले नै बस्ती तोकिएको मितिभन्दा एक दिन अगावै हस्तान्तरण गर्न पाउँदा हर्ष विभोर त छौँ। सहयोगीहरूको साथ र फाउन्डेसनको सामर्थ्यले एउटा बस्ती त निर्माण भयो नै, तर देशमा यस्ता कैयौँ बस्तीहरू निर्माणको आशमा रहेका छन्। धुर्मुस सुन्तली फाउन्डेसन देशको सबै बस्तीहरूमा पुग्न नसक्ला, तर सन्देश पुगे मात्र पनि हामी निकै खुसी हुनेछौँ। अन्त्यमा यस बस्तीको व्यवस्थापन संरक्षणका साथै शिक्षा, स्वास्थ्य र रोजगारीको दीर्घकालीन योजना बनाएर अघि बढ्नका लागि नेपाल सरकारसँग अनुरोध गर्दछु। यस गरिमामय कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएकोमा महामहिम राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यू लगायत विशिष्ट अतिथि, नगद तथा अन्य सहयोग गर्नुहुने सहयोगी एवं यहाँ उपस्थित तपाईँ सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत गर्दछु। स्वागतम राष्ट्र निर्माण, तपाईँ हाम्रो अभियान, स्वागतम, स्वागतम, स्वागतम। Thank you.
सम्माननीय राष्ट्राध्यक्ष राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूमा सविनय अनुरोध गर्दछु।
कार्यक्रमका अध्यक्ष श्री सीताराम कट्टेल र श्रीमती कुञ्जना घिमिरे, यहाँ उपस्थित हुनुभएका प्रतिनिधि सभाका सदस्यहरू, प्रदेश सभाका सदस्यहरू, त्यस्तै गरेर प्रदेश प्रमुख, पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत श्री युवराज भूषाल, वरिष्ठ हास्य कलाकार द्वय श्री मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य, जिल्ला समन्वय समितिका प्रमुख तथा उपप्रमुखहरू, नगरपालिकाका प्रमुख तथा उपप्रमुख लगायत यहाँ उपस्थित हुनुभएका प्रतिनिधिहरू, सम्पूर्ण राष्ट्र सेवकहरू, उपस्थित भद्र महिला तथा सज्जनवृन्द, धुर्मुस सुन्तली फाउन्डेसनद्वारा विकसित एकीकृत नमुना सन्तपुर बस्ती दलित र विपन्न समुदायमा हस्तान्तरण गर्न कार्यक्रम आयोजना गर्नुभएकोमा खुसी व्यक्त गर्दै यस्तो अनुकरणीय प्रयासको म सराहना गर्दछु। यो योजनाले बाल मैत्री, अपाङ्ग मैत्री र वातावरण मैत्री बस्ती निर्माण गर्न कोसिस गरेकोमा सम्बद्ध सबैलाई म धन्यवाद दिन चाहन्छु। नेपाल हिमाल, पहाड, उपत्यका र तराई सहित भौगोलिक र जैविक विविधताले एउटा निर्मित सुन्दर राष्ट्र हो। देशको उन्नति भन्नाले सबै क्षेत्र, वर्ग र समुदायको समान सन्तुलित विकास हो। सामाजिक आर्थिक विकाससहित सुखी नेपाली र समृद्ध नेपाल बनाउने संविधानको भावनालाई मूर्त रूप दिन नेपाल सरकार कटिबद्धको साथै नेपाल सरकारको सर्वोपरि दायित्व हो। यस सन्दर्भमा समुदायको तर्फबाट हास्य कलाकार द्वय सीताराम कट्टेल र कुञ्जना घिमिरेको प्रयासबाट यो नमुना बस्ती निर्माण भएकोमा म उहाँहरूलाई यो समुदायको विकासको लागि, देश विकासको लागि उहाँले गरेको अथक प्रयासको म सराहना गर्दै बधाई र शुभकामना दिन चाहन्छु। मुलुकमा आवास, खाद्य, शिक्षा, स्वास्थ्य जस्ता मौलिक मानव अधिकारहरू कार्यान्वयन हुँदै जाँदा सबै नेपालीले एक प्रतिष्ठित नागरिकको रूपमा जीवन बिताउन पाउने अवस्था सिर्जना हुनेछ। समुदायमा हस्तान्तरित आजको यो एकीकृत बस्ती त्यही समतामूलक र न्यायपूर्ण समाज स्थापना गर्ने संवैधानिक लक्ष्यमा कल्याणकारी संस्था, निकाय र व्यक्तिगत पहलकदमीको अनुपम उदाहरण हो भन्ने पनि मलाई लागेको छ। सामुदायिक हितमा हुने यस प्रकारका सामाजिक सेवामा सरकारको समेत साझेदारी हुनु पर्दछ र सरकार समुदाय मैत्री बन्ने कोसिस गर्नु पर्दछ भन्ने मलाई लाग्दछ।
अहिलेको कल्याणकारी राज्यले बस्ती विकास भएका ठाउँमा सभ्य र समृद्ध जीवन यापनको सुनिश्चितता प्रदान गर्नु पनि सरकारको दायित्व हो। आगलागी, बाढी, सर्पदंशको चपेटामा पर्ने फुसका घरलाई क्रमशः विस्थापित गर्दै सबैलाई न्यूनतम सुविधायुक्त आधारभूत पूर्वाधार सहितको आवासको व्यवस्था मिलाउन सरकार लागि पर्नु पर्दछ। भौतिक पूर्वाधार सहित स्मार्ट सिटी बनाउने, नमुना बस्ती बसाउने र जनता आवास कार्यक्रम अन्तर्गत विपन्न परिवारलाई घर निर्माण गर्न सहयोग गर्ने सरकारी नीतिलाई तदारुकताका साथ कार्यान्वयन गर्नुपर्दछ। मुलुकमा कुनै पनि आवरणमा प्रकट हुने असमानता, विभेद र पछौटेपनलाई जरैदेखि उखेलेर फाल्नु पर्दछ। राजनीतिक दल, सामाजिक सङ्घ संस्था र समुदायले मानवीय मूल्य तथा मान्यताबाट अभिप्रेरित सभ्य समाज स्थापनार्थ ठोस कार्ययोजना तर्जुमा गरी कार्यान्वयन गर्नु पर्दछ। राज्य न्यायपूर्ण समाज व्यवस्था स्थापनार्थ द्रुत गतिमा लाग्दै आम जनसमुदायलाई त्यस दिशामा परिचालित गर्नुपर्छ भने प्रत्येक नागरिक आफ्नो क्षमताले भ्याएसम्म विकासको महाअभियानमा सहभागी बन्नुपर्दछ। यसको एउटा राम्रो उदाहरण देशका लोकप्रिय कलाकारद्वारा स्थापित सञ्चालित धुर्मुस सुन्तली फाउन्डेसनले प्रस्तुत गरेको छ। यो सबैको लागि खुसीको र प्रेरणाको कुरा हो। जनस्वास्थ्य र सरसफाइमा पर्याप्त ध्यान दिनु गुणस्तरीय जीवनको महत्त्वपूर्ण आधार भएकोले प्रत्येक घरमा शौचालयको प्रबन्ध गरी खुला दिसा पिसाब मुक्त क्षेत्र बनाउन सरकार, सामाजिक सङ्घ संस्था, समुदाय र निजी क्षेत्रले समन्वय र सहकार्य गर्नु पर्दछ। भविष्यमा दक्ष जनशक्तिको रूपमा रहेका कुनै पनि बालबालिकालाई विद्यालय जानबाट वञ्चित गर्नु हुँदैन। सामुदायिक विद्यालयमा पर्याप्त भौतिक तथा शैक्षिक पूर्वाधार विकास गरी उन्नत शिक्षा प्रदान गर्नु पर्दछ। शिक्षामा महिला पछि परेको परिवेशमा बालिकालाई विद्यालयमा सहज पहुँचका लागि छात्र र छात्राका लागि अलग शौचालयसहित विद्यालयलाई हिंसा र दुर्व्यवहार मुक्त बनाउनु पर्दछ। खाद्यान्न र फलफुल उत्पादनमा अब्बल रहेको यस क्षेत्रमा कुपोषण र भोकमरी फैलिनु दुःखको विषय हो। शुद्ध पिउने पानीको व्यवस्थासहित खाद्य सुरक्षाको कार्यान्वयन गर्नु राज्यको दायित्व पर्दछ। पर्यावरणमा आएको ह्रास र जलवायु परिवर्तनका कारण यस क्षेत्रमा वर्षेनी बाढी, नदी कटान, शीतलहर, खडेरी, हुरी बतास, आगलागी, रोग व्याधिले जनजीवनलाई प्रताडित तुल्याइरहेको छ। प्राकृतिक प्रकोपको जोखिम भएको क्षेत्रमा सावधानीका उपायहरू अवलम्बन गर्नु र घटना घटेमा राहत र उद्धार गर्न सावधानी अपनाउनु आवश्यक छ। राम कट्टेल र कुञ्जना घिमिरेद्वारा स्थापित धुर्मुस सुन्तली फाउन्डेसनले जुन जनस्तरबाट धेरै ठुलो सङ्घर्ष गरेर सहयोगहरू जुटाएर नमुना बस्तीहरूको विकास गर्दै आएको छ, त्यसप्रति फेरि म उहाँहरूलाई बधाई दिन चाहन्छु र उहाँको जुन सपनाको रूपमा रहेको नमुना नेपाल निर्माण गर्ने उहाँहरूको योजना छ, त्यसलाई समुदायको पूर्ण र सरकारको पनि पूर्ण सहयोग रहनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। उहाँहरूको प्रेरणाको स्रोतको रहनु भएका देशका प्रबुद्ध हास्य कलाकार मदन कृष्ण र हरिवंश आचार्यको उत्प्रेरणाबाट उहाँहरूले जुन यो काम गरिरहनु भएको छ र मैले यहाँ देखिरहेको छु, अरू पनि देशका धेरै प्रबुद्ध कलाकारहरू यहाँ रहनु भएको छ र कलाकारहरू देशमा भएका विकृति र विसङ्गतिको व्यङ्ग्य गर्ने मात्र होइन, हास्य कलाकारहरू त्यसलाई समाधान गर्नको लागि कसरी सङ्घर्ष गर्न सक्छन् भन्ने कुराहरू पनि उहाँहरूले देखाइरहनु भएको छ। यसबाट सम्पूर्ण समाजसेवीहरूलाई ठुलो प्रेरणा र उदाहरण हुनेछ र हाम्रा जनप्रतिनिधिहरू पनि आफ्नो जो उद्देश्य छ र जे जनतामा बाचा गरिएको छ त्यस अनुसार लागि पर्नुहुनेछ भन्ने कुराहरू राख्दै यो एकीकृत नमुना जुन सन्तपुर बस्ती विकास कार्यक्रमको आज यहाँ भव्य कार्यक्रम मार्फत हस्तान्तरण, समुदायलाई हस्तान्तरण गरिएको छ। यसको दिगो विकासको लागि जुन सहयोग पनि यहाँबाट जुटेको छ त्यसको लागि पनि म उहाँहरूलाई बधाई शुभकामना दिँदै आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद।